25 लाखबाट बढेर 1 करोडमा पुग्यो पुरस्कार राशि।
1 करोड, 1 करोड पुग्न आँट्यो। कसैले बाइबल पल्टाएर डिसेम्बर 25मै जिजसको जन्म भएको हो भनेर प्रमाणित गर्छ भने त्यसलाई अब 25 लाख होइन 1 करोड रुपियाँ पुरस्कार पाउने अवस्था सिर्जना भयो। 4 वर्ष भयो क्या मैले यो चाहिँ नि यो चेतावनी, खुल्ला चुनौती दिएको, चेतावनी होइन चुनौती दिएको 4 वर्ष भयो। मलाई हिजो भर्खर फेसबुकले सम्झायो यो कुरा, मैले त बिर्सिसकेको थिएँ। अब फेसबुकले नै सम्झाइदिएपछि त 4 वर्षदेखि चुनौती दिइरहेको छु, प्रत्येक वर्ष ए कोही त प्रमाणित गरिदेऊ, कोही त प्रमाणित गरिदेऊ भन्दैछु, कोही प्रमाणित नगरिदिने। अनि केही मान्छेले योपालि भिडियो बनाए, एक दुईजनाले भिडियो बनाएको हेरेँ मैले, एकजना शर्मा थरको मान्छेले पनि बनाएको रहेछ है। त्यो बिचराको विद्वता अनि चाहिँ नि बाइबलको ज्ञान र त्यसको चाहिँ नि इसाईप्रतिको आस्था देखेर मलाई बडा दया लाग्यो कि त्यो मान्छेप्रति। मैले डिसेम्बर 25मा जिजस जन्मेको बाइबलबाट प्रमाणित गर भनेर सिधा प्रश्न गरेको छु। उनले चाहिँ त्यो जेरी बनाए जस्तो गरेर कुरो यताबाट त्यता घुमाएको छ, त्यताबाट त्यता घुमाएको छ, कताबाट कता घुमाएको छ, तर बाइबलको पन्ना पल्टाएर डिसेम्बर 25मा जिजस जन्मेको यहाँ छ भन्ने कुरो प्रमाणित गर्न सकेन। अब यो बडा दुःख लाग्दो कुरा हेर्नुहोस्। एकजना अर्को पाण्डे थरको मान्छेले लेखा मैले कमेन्ट हेरेँ। अब यी क्रिस्चियनमा गएका बाहुन त धूर्त बाहुनहरू हुन् हेर्नुहोस्, किनभने देवी भागवतमै भनेको छ द्वापर युगका, सत्ययुगका, त्रेतायुगका केही ब्राह्मणहरू कलियुगमा, सत्ययुग, त्रेतायुग र द्वापर युगका केही राक्षसहरू कलियुगमा ब्राह्मण बनेर जन्मिनेछन् र त्यसपछि वेदको चाहिँ नि बदनामी गर्न थाल्नेछन्, वेद विरुद्धका क्रियाकलाप गर्न थाल्नेछन्, आफ्नै खाले चाहिँ नि मत पन्थ चलाउन थाल्नेछन् र चाहिँ नि अन्य अन्य प्रकारका कुराहरूको चाहिँ नि प्रचार गरेर वेदको चाहिँ नि अपमान गर्नेछन् भनेर देवी भागवतले भनिदिएको छ। अब आज यो कलियुगमा इसाई पन्थ अँगालेर वैदिक सनातन धर्मको अपमान गर्ने जति पनि बाहुन परिवारका मान्छे छन्, यो पाण्डे थरका छन्, शर्मा थरका छन्, पौडेल थरका छन्, न्यौपाने थरका छन्, अर्को थरका छन्, कोही गिरी थरका छन्, कोही कुन थरका छन्, यी सबै को हुन् भन्नुहुन्छ भने यी सबै पूर्वयुगका राक्षसहरू हुन्। पूर्वयुगमा यिनले राक्षस बनेर वैदिक सनातन धर्मको अपमान गरे। कलियुगमा चाहिँ यिनी ब्राह्मण परिवारमा जन्मेर वैदिक सनातन धर्ममा जन्म भएर यिनले चाहिँ अब कलियुगमा के गर्दैछन् त भन्नुहुन्छ भने वैदिक सनातन धर्मको अपमान गर्दैछन्। त्यस कारणले यी कलियुगे ब्राह्मण अघिल्लो जुनीका यी राक्षसहरूले पनि बाइबल पल्टाएर डिसेम्बर 25मा जिजस जन्मेको प्रमाणित गर्न सकेनन्, सक्दैनन् पनि। 4 वर्ष भनेको त ठुलो समय हो नि त। मत्ती, मर्कुस, लुका र यूहन्ना भन्छ, त्यो चारवटामा जिजसको जन्म, जिजसको जीवन सम्बन्धी कथा कहानी, चमत्कारका कुरा त्यहाँ लेखिएका छन् होइन। त्यस पछाडि अन्य च्याप्टरहरूमा जस्तो जिजसको चेलाहरूले प्रचार गरेको कुराहरू लेखिएको छ। यी सबै कहानीहरूमा जिजसको बुवाको उल्लेख छ, आमाको उल्लेख छ, भाइको उल्लेख छ, उनलाई विश्वास गरेका मान्छेको उल्लेख छ, उनको प्रचार गर्दै हिँडेका चेलाहरूको उल्लेख छ। तर कहीँनिर पनि जिजसको जन्मदिन उनको आमाले मनाएको, बुवाले मनाएको, भाइ बहिनीले मनाएको, साथीभाइले मनाएको, विश्वासीहरूले मनाएको, चेला चपेटाहरूले मनाएको उल्लेख छैन। अथवा उनको शिक्षा प्रचार गरिरहेका उनका जो चेलाहरू थिए त्यो बेलाका, पत्रुस, पावेल लगायत छन्, केही पात्रहरू छन् जसले चाहिँ नि इजरायल बाहिर जिजसको शिक्षाको प्रचार गरे। ती चेलाहरूले अनेक अनेक पत्र लेखे, अनेक अनेक उपदेशहरू दिए, अनेक अनेक प्रशिक्षणहरू चलाए, तर कहीँनिर पनि तिनीहरूले डिसेम्बर 25मा जिजसको जन्मदिन मनाउनुपर्छ भनेर भनेको छैन। त्यो बाइबलमा कहीँ पनि पाइँदैन। अब बाइबलमै नपाइने चिज यिनले कहाँबाट प्रमाणित गर्ने त? मेरो प्रश्न त्यहाँनिर हो।
तपाईँले किन प्रमाणितै गर्नु पर्यो त?
त्यसमा किन प्रमाणित गर्न पर्यो भने यिनीहरू आफूलाई जीवित परमेश्वरका अनुयायी भन्छन् क्या। हेर्नुहोस्, हामी सत्यका अनुयायी हौँ, हामी झुटो बोल्दैनौँ भन्छन्, हामी चाहिँ ढोङ्ग पाखण्डमा रमाउँदैनौँ भन्छन्। हेर्नुहोस्, अनि हामीलाई के भन्छन् भने तिम्रो ईश्वर त मरेको ईश्वर हो भन्छन् क्या। तिम्रा यी देवी देवता भनेका त लौकिक हुन्, यिनले मुक्ति दिन सक्दैनन्, यी आफै श्रापमा परेका छन् भन्छन्। हिन्दूका 33 कोटी देवी देवता भनेका त बाइबलका स्वर्गदूतहरू हुन् भनेर कुप्रचार गर्छन्। वेदमा र गीतामा बाइबलको जिजसको बारेमा लेखिएको छ भनेर कुप्रचार गर्छन्।
त्यही भएर यी चाहिँ कलियुगे राक्षस ब्राह्मणहरू जो क्रिस्चियन बनेका छन्, यिनलाई मैले चुनौती दिने कारण त्यति मात्रै हो। तिमी आफूलाई चाहिँ जीवित परमेश्वरका अनुयायी भन्छौ, जिजस ख्रिस्ट हामीसँग बोल्न आउनुहुन्छ भन्छौ, जिजस ख्रिस्टलाई मैले जे सोधे पनि मलाई प्रश्नको जवाफ दिनुहुन्छ भनेर भन्छौ। तिम्रा तमाम प्रश्नको जवाफ दिन सक्ने जिजस ख्रिस्टलाई डिसेम्बर 25 मा तपाईँ जन्म्या हो कि होइन भनेर सोध्न सक्दैनौ? अनि त्यो जवाफ चाहिँ जिजसले दिन नसक्ने? तपाईँ कहिले जन्मेको, तपाईँको मिति प्रश्न पारिदिनुहोस् न मेरो जीवित परमेश्वर भनेर सोध्न नसक्ने? अनि तिम्रा सबै प्रश्नको जवाफ दिन सक्ने तिम्रो जीवित परमेश्वरले म फलानु मितिमा जन्मेको हुँ भनेर तिमीहरूलाई मिति चाहिँ सुनाउन नसक्ने? मेरो आपत्ति त्यहाँनिर हो, हेर्नुहोस्, अरू कुरामा होइन। बाँकी त आस्थाको सम्मान
तर तपाईँले बार बार प्रहार गरिरहनुहुन्छ क्या, वर्षै पछि 4 वर्ष भयो तपाईँले निरन्तर चाहिँ क्रिस्चियन धर्मावलम्बीमाथि चाहिँ प्रहार गरिरहनु भएको छ।
अनि हो गरिरहेको छु, किनभने उनले हाम्रो आस्थामाथि अपमान गरेका छन्। मैले भने नि, एउटा केराबारीभित्र पख्नु सुन्नुहोस्, केराबारीभित्र अनि हामीले मात्रै ठेक्का लिएर बसेका छौँ र सहिष्णुताको माला हामीले मात्रै जप दिन पर्ने?
नेपाल एउटा धार्मिक सहिष्णुतामा बसेको समाज होइन भने यो देशमा।
केराबारीभित्र 8-10 जना मान्छे राखेर यो चाहिँ पितृ भनेको देवता भनेको चाहिँ स्वर्गदूतहरू हुन्, यिनलाई पुजेर मुक्ति पाइँदैन। त्यो पितृ त आफै भट्केर बसिरहेको छ, त्यसलाई पिण्ड दिएर चाहिँ के फल पाइन्छ र जीवित परमेश्वरलाई पुज्नुपर्छ भनेर उसले चाहिँ नि सिकाउन हुने, त्यो पनि केराबारीभित्र लगेर। अनि मैले चाहिँ मिडियाबाट तिम्रो जीवित परमेश्वरको चाहिँ जन्ममिति प्रमाणित गर भनेर भन्न नहुने? अनि उसले चाहिँ पख्नुहोस् किन राख्दैन?
तर तपाईँले भनेर के अर्थ राख्छ र हेर्नुहोस्, देशैभरि चाहिँ क्रिसमस मनाइँदैछ नि अब 10 गते
होइन, मैले त भनेको छु त, तपाईँसँगै मैले भनेको छु नि, मैले तपाईँसँगै भनेको छु, सारा संसारका मान्छे एकातिर जाउन्, म एक्लै एकातिर उभिन तयार छु, तर मेरो प्रश्न चाहिँ चुक्दैन क्या, मेरो प्रश्न फेरिँदैन।
डिसेम्बर 25 मै।
मलाई यो कसले मनाउँछ र कसले मनाउँदैनसँग सरोकार नै होइन। हामी जीवित परमेश्वरका अनुयायी भन्दै हिँड्नेहरूसँग मेरो प्रश्न हो, तिम्रो परमेश्वर जीवित हो, तिमी आफूलाई जीवित परमेश्वरका अनुयायी ठान्छौ, तिमी आफूलाई सत्यका अनुयायी ठान्छौ, तिमी चाहिँ म ढोङ पाखण्डमा चाहिँ रमाउँदिनँ भनेर चाहिँ दाबी गर्दै हिँड्छौ भने डिसेम्बर 25 प्रमाणित गरिदेऊ। तिम्रो सत्यता पनि देखिन्छ, तिमी चाहिँ कति ढोङ पाखण्ड गर्दैनौ भन्ने पनि देखिन्छ, तिम्रो परमेश्वर जीवित परमेश्वर रहेछ कि मृत परमेश्वर रहेछ देखिन्छ त। डिसेम्बर 25 प्रमाणित गरिदेऊ न त, त्यहीँबाट सबै कुरा छताछुल्ल भइहाल्छ नि। मेरो प्रश्न त्यहाँ मात्रै हो। अनि अर्को कुरा के हो भने डिसेम्बर 25 मैले भनेको छु, जिजस क्रुसमा मरेदेखि, देह त्याग गरेदेखि लिएर रोमन सम्राट कन्स्ट्यान्टाइनलाई यिनीहरूले क्रिस्चियन नबनाएसम्म अथवा रोमन साम्राज्यमा क्रिस्चियनिटी फैलाउने अवसर प्राप्त नगरेसम्म तपाईँले क्रिसमस मनाएको प्रमाण पाउनुहुन्न। हेर्नुहोस्, सबसे गजबको कुरा त त्यहाँ छ। यदि डिसेम्बर 25 मै जिजस जन्मेको हो भने त जिजसका अनुयायीहरूले त्यो मनाउँदै आएको प्रमाणित हुनुपर्ने होइन, र त्यसैलाई रोमनहरूले पनि स्वीकारे भनेर प्रमाणित हुनुपर्ने होइन। इतिहासले के भन्छ भने जब रोमन सम्राट कन्स्ट्यान्टाइन क्रिस्चियन बने, काउन्सिल अफ निसियाले जब अहिलेको बाइबल तयार पार्यो होइन, अनि त्यस पछाडि रोमन पास्टर पादरीहरूले चाहिँ रोमनहरूले सूर्य पूजा गर्दै आइराखेको 25 डिसेम्बरको दिनलाई चाहिँ नि जिजस जन्मेको दिन, यो दिनमा चाहिँ अब हामीले क्रिसमस मनाउनुपर्छ भनेर निर्णय गरे र त्यस पछाडि सूर्य पूजा गरिराखेको दिनमा जिजस ख्रिस्ट जन्मेको दिन भनेर मान्न थाले भनेर चाहिँ इतिहासले गवाही दिएको छ। यो त मैले जबरजस्ती लादेको कहानी, मैले पख्नुहोस्, इतिहास, क्रिस्चियनको इतिहास नेपालसँग जोडिँदैन क्या, क्रिस्चियनको इतिहास इजरायलसँग जोडिन्छ, क्रिस्चियनको इतिहास रोमन साम्राज्यसँग जोडिन्छ।
तर नेपालको हकमा कुराकानी गर्दा नि अभिषेक जोशीजी,
जब रोमन सम्राट क्रिस्चियन बन्यो अनि बल्लै क्रिस्चियनिटीले फस्टाउने मौका पाएको हो। जबसम्म रोमन सम्राट क्रिस्चियन बनेको थिएन नि तबसम्म त रोमनहरूले त क्रिस्चियनहरूलाई त कहाँ बसी खानै दिएका थिएनन् नि, होइन। 300 वर्ष इसाईहरू प्रताडित भएका छन् र 1700 वर्ष इसाईले संसारले प्रताडित गरेको छ। यो त इतिहास हो, यो मैले जबरजस्ती कल्पना गरेर बनाएको चाहिँ तथ्य होइन नि।
तर क्रिसमस सबैले मनाउँछन्। नेपालमा हेर्नुहोस् त, हिन्दू धर्मावलम्बी होस् चाहे इस्लाम धर्मावलम्बी होस्, सबैले क्रिसमसको शुभकामना दिन थालिसके नि अब।
पख्नु न, पख्नु पख्नु। इस्लामले आफ्नो आस्थाको सम्मान गर्छ, हिन्दूहरूले आफ्नो आस्थाको अपमान गर्छ। क्रिस्चियन अथवा इस्लामसँग हिन्दूले सिक्नुपर्ने कुरा एउटा कुरा के हो भने आफ्नो आस्थाको, आफ्नो शास्त्रको, आफ्नो देवी देवताको चाहिँ सम्मान गर्नुपर्छ, मर्यादा राख्नुपर्छ, जुन कुरा हिन्दूले गर्न सक्दैनन्। र नेपालका हिन्दू त के हिन्दू हुन् र भने के हिन्दू हुन् यिनीहरू?
अनि नेपालका हिन्दूहरूले अरू धर्मको पनि समान सम्मानजनक व्यवहार गर्छन् क्या।
के हिन्दू हुन्? के सम्मान?
तपाईँहरू जस्तो अराजक यस्तो किसिमको अभिव्यक्ति दिएर समाज भाँड्ने किसिमको अभिव्यक्ति दिँदैनन् नि।
अरू धर्मको सम्मान गर्ने भने के गएर लम्पसार पर्ने? त्यही अरू धर्मको सम्मान भने। अनि उसले चाहिँ मेरो फुल प्रसादी नखाइदिने, अनि मैले चाहिँ उसले डिसेम्बर 25 जिजस क्रिस्ट जन्मेको दिनमा लोकल कुखुरो काटेको छ भने र्याल चुङ्दै गएर भोज खाएर त्यो चाहिँ अरू धर्मको सम्मान हो? दोहोरो हुनुपर्छ। मेरो कुल देवतालाई चढाएको प्रसाद यदि कुनै अर्को आस्थाको मान्छेले खान मान्दैन भने उसले चाहिँ नि लोकल कुखुरो काटेको छ त्यही भएर मैले चाहिँ गएर खानुपर्छ, त्यो आस्था सम्मान गर्न गएको होइन कि त्यो त भुक्कड खान नपाएको चाहिँ नि त्यो चाहिँ नि के भन्छन् त्यो चाहिँ नि त्यो मासु खाने लोभले गएको हो, त्यो के को आस्थाको सम्मान गरे हो र? सम्मान त बराबरी हुनु परेन भने। तपाईँलाई मैले रेस्पेक्ट गरेँ भने नि तपाईँले मलाई रेस्पेक्ट गर्नुहुन्छ त। अनि मैले चाहिँ तपाईँलाई दिनरात सम्मान गर्ने, अनि तपाईँले चाहिँ मलाई अपमान गरे गरे गर्ने।
अब तपाईँले यो प्रश्नको जवाब पाउनुहुन्न, वर्षै पछि चाहिँ अनि यसरी आक्रमण गरिरहनुहुन्छ तपाईँ। अब
जवाफ पाइँदैन, मलाई पनि थाहा छ किन पाइँदैन भने यो क्रिस्चियनिटीको 2000 वर्षको इतिहासमा 101 घागडान क्रिस्चियन विज्ञहरू जन्मे, विद्वान जन्मे, खोजकर्ता जन्मे, अनुसन्धानकर्ताहरू जन्मे, बाइबलमाथि चाहिँ डक्टरेट गरेकाहरू जन्मिए, तर कसैले पनि डिसेम्बर 25 मा जिजस जन्मेको भन्ने प्रमाणित गर्न सकेनन् भने नेपालका त हिजो भर्खर धुरी के अरे माथि चाहिँ टुप्पाबाट उम्रेका क्रिस्चियनहरू यिनले त प्रमाणित गर्ने कुरो हुँदैन। तर यो प्रमाणित नहोस् मलाई मतलब भएन। तर मेरो चाहिँ भनाइ के हो भन्दा आफूलाई सत्यका अनुयायी ठान्ने, हामी ढोङ पाखण्ड गर्दैनौँ भन्ने, हाम्रो परमेश्वर जीवित परमेश्वर हो भन्दै हिँड्नेले अर्कालाई चाहिँ नि तिमीहरूको चाहिँ आस्था चाहिँ नि ढोङ पाखण्ड हो, तिम्रो ईश्वरले मुक्ति दिन सक्दैन, तिम्रो देवी देवताले तिम्रो शास्त्रले चाहिँ सत्यको ज्ञान दिएको छैन भन्दा अर्कालाई होच्याउँदै हिँड्नेहरूले डिसेम्बर 25 को नाममा किन ढोङ पाखण्ड गरेर त? मेरो आपत्ति यहाँनिर मात्रै हो, अरू कुरामा मलाई सरोकार छैन। रसियन अर्थोडक्सहरू जुन छ, अर्थोडक्स क्रिस्चियन, उनीहरूले जनवरी 1 मा मान्छन् है। एउटा अर्को खेमा पनि रहेछ जसले मार्चको 28-30 तिर मान्दो रहेछ जिजस जन्मेको भनेर। भने पहिलो कुरा त एउटा व्यक्तिको वर्षमा 3वटा जन्मदिन हुँदैन, एउटा जन्मदिन हुन्छ। कि डिसेम्बर 25 मा जन्म्या हुनु पर्यो, प्रमाणित छैन, कि जनवरी 1 मा जन्म्या हुनु पर्यो, त्यो पनि प्रमाणित गर्न सकेका छैनन्, अथवा मार्च 28 मा जन्म्या हुनु पर्यो, त्यो पनि प्रमाणित छैन। अब यहाँ दुविधा यिनीहरूको बिचमा के छ भने नि, त्यो प्रश्नमा म अहिले जान्छु, अलिकति भूमिका बाँध्न चाहन्छु। दुविधा यिनीहरूको बिचमा के छ भने रसियन अर्थोडक्सहरूले के भन्छ भन्दाखेरि जनवरी 25 मा जिजसको जन्मदिन मान्नेहरू चाहिँ ढोङ्गी पाखण्डी शैतानले चलाएका हुन् भन्छ। डिसेम्बर 25 मा जन्मदिन मान्ने रोमन क्याथोलिक र प्रोटेस्टेन्टहरूले चाहिँ के भन्छ भने जनवरी 1 मा जिजसको जन्मदिन मान्नेहरू चाहिँ ढोङ्गी पाखण्डी शैतानले चलाएकोहरू हो भन्छ। अब अर्को छ जेवाको साक्षी भन्ने र यो चाहिँ सियोन भन्ने, यसले मान्दै मान्दैन, क्रिसमस मान्दै मान्दैन। यसले के भन्छ भने यो क्रिसमस मान्नेहरू ढोङ्गी पाखण्डी र शैतानले चलाएकाहरू हुन् भन्छ। अब कुन चर्च शैतानले चलाएको, कुन चर्च शैतानले नचलाएको यिनीहरू नै जानुन्। त यिनका कुरा सुनेर पनि मलाई चाहिँ एउटा जिज्ञासा हो, जिज्ञासा त राख्न पाइन्छ। हेर्नुहोस्, लोकतान्त्रिक देश हो, वाक स्वतन्त्रताको देशमा सभ्य भाषामा जिज्ञासा राख्न पाइन्छ, जिज्ञासा हो। जहाँसम्म मेरो पार्टीमा भएको चाहिँ नि क्रिस्चियन आस्थाको चाहिँ सांसदलाई सोध भन्ने कुरा, यो त व्यक्तिप्रति प्रहार गरे होइन क्या मैले त, यो त यिनीहरूले जुन भाष्य निर्माण गरेका छन् हो, त्यो भाष्य निर्माण गर्ने निर्माताहरूसँग मैले प्रश्न गरेको हो। त्यसमाथि पनि थर हेरेर बाहुनबाट क्रिस्चियनमा गएकाहरूसँग मैले प्रश्न गरेको। विशेष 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 मेरो चाहिँ नि प्रश्न नै ती पाखण्डीहरूसँग हो जो हिजो हिन्दू धर्ममा थिए र कर्मकाण्डबाट पैसा कमाउँथे, आज क्रिस्चियनिटीमा गएर फेरि पास्टर बनेर त्यहाँबाट पनि यिनले पैसा कमाइरहेछन् र त्यहाँ बसेर फेरि हिन्दू धर्मको खेदो गर्ने, हिन्दू शास्त्रको अपमान गर्ने, हिन्दू देवी देवताको अपमान गर्ने, कुल पितृको अपमान गर्ने जुन यी फटा बाहुनहरू त्यहाँ बसेका छन्, ती बाहुनहरूलाई सबसे ठुलो च्यालेन्ज हो क्या मेरो।
हस्, हामी अन्तिममा छौँ। क्रिस्चियन धर्मावलम्बीहरूको महान चाड चाहिँ क्रिसमस आउँदैछ, क्रिसमसको शुभकामना।
मैले त डिसेम्बर 25 को शुभकामना दिने हो, त्यो पनि रोमन संस्कृतिका जिउँदा मान्छेहरूलाई।